अब बाबु यो हेर्दा पहिला हेर्दा बाँझै थियो, यताउति घाँस मात्र देखिन्थ्यो, अरू के देखिन्थेन। आजभोलि अब यो तरकारी पनि खान पनि मिल्यो हामीलाई, रोजगार पनि मिल्यो, सब खुसी भए, घरका परिवार पनि खुसी हुनान्, हामीलाई खुसी छौँ। अब खर्च पर्च हामीलाई सब पुरा यहाँबाट हुन्छ। दिनको दिहाडी 400-500 हामी खान, हामी देउरानी जेठानी सब आउना, हाँस्ला खेल्ला बोल्ला, घरको काम पनि चलेको हुन्छ, यहाँको पनि चलेको हुन्छ। हमारा केटीकेटी विद्यार्थी हुनान्, अब स्कुल खर्च पनि चल्या हुन्छ, नास्ता खर्च पनि चल्या हुन्छ, सब खुसी छौँ। अब यताउता हेर्दा यहाँ सब बाँझै थियो, घाँस मात्रै थियो, अरू केही थिएन।
राम्रो लागिरहेछ। कहिले उठाए पैसा पठाउन, कब पैसा खर्च सकिजाने भयो जति पठाएला। अब केटाकेटी त अहिले बिराम हुने भयो, भोलि बिराम अर्को हुने भयो, पर्सि अर्को हुने भयो। आज कोही नास्ता खाने भन्ने बजार, अब केटाकेटी त ठुल्ठुला होइगयो, थोक्का थोक्का 8 9 10 12 वर्ष होइगयो। तैँले समस्या हुने उहाँ पैसा दिया दिन त दिन्थ्यो, नदिने त होइन, उन त सकिजाने भयो। अब जति दिएला कहिले 100, कहिले 50, कहिले 1000, कहिले 2000, आधा आधा दिन त सकिजाने भयो। अब उनीहरूलाई के 8000 नोकर इन्डियामा बस्ने मान्छे, अब उही पनि सुक्खा नोकरीका मान्छे भए समस्या हुन्थ्यो। अहिले चाहिँ राम्रो छ, तसो समस्या छैन। अब न त केटाकेटी फिसै बुझाउन जब उनीहरू तब बुझाउनु पर्नुहुन्थ्यो स्कुल हो। अहिले चाहिँ तसो समस्या छैन। अब मिठाई होइजान्छ घरलाई, अब भविष्य पाले आएको त्यसलाई ठिकै त छ।
यतिन्जेल यहाँ नहुन्जेल हामी घरमै आफ्नो खेतबारीमा काम गर्थे, तर घरमा त्यति फाइदा हुन्थेन। आजभोलि हामीले यहाँ आएदेखि हामीलाई धेरै फाइदा भएको छ। हामी बेरोजगारी थिए, अहिले हामी रोजगारी बनेका छौँ। हाम्रो घर परिवारको खर्च चलेको छ, हामीले आफ्नो खाने गुजारा चलाएका छौँ।
कसरी सदुपयोग गर्ने र डडेलधुरा जिल्ला लगायत सम्पूर्ण 7 नम्बर प्रदेशमा बिउ आलुको गुणस्तर कायम कसरी गर्न सकिन्छ भनेर विशेष गरी हामीले अहिले यो टोटल क्षेत्रमा लगभग 80 रोपनी जमिनमा हामीले अहिले बिउ आलु उत्पादन गरिरहेका छौँ। यसमा के छ भने खासै हामीलाई गौरवान्वित भएको कुरा के हो भने जुन यहाँका महिलाहरू बेरोजगार महिलाहरू थिए अनि दाजुभाइ दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्थ्यो उहाँलाई जुन हामीले रोजगार दिएका छौँ, दैनिक यहाँ तपाईँको 10 देखि 30-35 जना दैनिक जो उहाँहरूलाई हामीले रोजगार दिएर उहाँहरूको घर परिस्थिति आय आर्जन जुन बढाउने कार्यमा हाम्रो भनौँ न हामीले यो गरे बापत उहाँले जो पाउनु भएको छ त्यो चाहिँ हामीलाई धेरै खुसी लागेको छ।